नमस्कार। कार्यक्रम सर्जक र सिर्जना, जस अन्तर्गत हरेक मंगलबार एकजना सर्जकको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने गरिन्छ। यस कार्यक्रममा यसपटक म कार्यक्रम प्रस्तोता दुर्गा वनवासी सर्जक तारा श्रेष्ठलाई लिएर आएकी छु। सर्जक तारा श्रेष्ठको जन्म विक्रम सम्वत 2025 साल 6 महिनाको 11 गते इटहरी नगरपालिका वडा नम्बर 18 पकलीमा भएको हो। पितामाता स्वर्गीय कृष्ण कुमारी र स्वर्गीय हरिप्रसाद श्रेष्ठकी सुपुत्री हुनुहुन्छ उहाँ। विराटनगर 6 उहाँको स्थायी ठेगाना रहेको छ। नेपाली विषयमा बीएड शिक्षा विषय लिएर बीएडसम्मको औपचारिक शिक्षा प्राप्त गर्नुभएकी सर्जक तारा श्रेष्ठ शिक्षण पेसासँग आबद्ध हुनुहुन्छ। उहाँ शिक्षिका हुनुहुन्छ। विशेष लघुकथा सम्बद्ध कृति नै उहाँको प्रकाशित भइसकेको छैन। आशा गरौँ आगामी दिनमा उहाँको लघुकथा कृति पढ्न पाइनेछ। हाम्रो लघुकथा केन्द्रको आजीवन सदस्य हुनुहुन्छ उहाँ। त्यस्तै गरी नमस्ते आधुनिक लघुकथा मञ्चको पनि आजीवन सदस्य हुनुहुन्छ। लघुकथाका समूहहरूसँग उहाँको संलग्नता यसरी रहेको छ र उहाँ निकै सुन्दर लघुकथाहरू लेख्नुहुन्छ। सर्जक तारा श्रेष्ठलाई हार्दिक शुभकामना र हार्दिक आभार, हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो यस कार्यक्रममा आफ्नो परिचय र लघुकथा दिएर सिर्जनात्मक सहयोग पुर्याउनु भएको छ र उहाँको लघुकथा आमाको मन म वाचन गर्छु। लघुकथा आमाको मन, सर्जक तारा श्रेष्ठ। सुधाकी आमा क्यान्सरले थलिएकी महिनौ भएको थियो। उनको रोगको उपचार हुँदै थियो। एक दिन सुधा कौसीमा बसेर चिया पिउँदै थिइन्। किरिरिङ उनको मोबाइल बज्यो। अहो, आमालाई गाह्रो परे जस्तो छ भन्दै उनले फोन उठाइन्। नानी, एक दुई दिन आमासँग बस्न आइज न, तेरी आमालाई बिरामीले चेप्न थालेको छ। हुन्छ बुवा भनेर फोन राखिन् उनले। घरमा बिदामा आगेर उनी माइती पुगिन्। यिन तुरन्त चिन्तो अवस्थाकी आमालाई छोरीले आमा भनेर बोलाएपछि पिर्लिक्क आँखा खोलिन्। एकछिनपछि बोल्न पनि थालिन्। आमालाई ओखती मुलो खुवाइन्, सकेको सेवा टहल गरिन्। आज आमा म रुङ्छु, तपाईँ सुत्न जानुस्। यति भनेर सुधाले बुवालाई सुत्न पठाइन्। धेरै दिनदेखि निदाउन नपाएका उनी भुसुक्क निदाए। आमा छोरी धेरै बेरसम्म निकै कुरा गरे। सुधा आमाको न्यानो स्पर्श पाएर लुटुक्क निदाइन्। आमालाई धेरै गर्मी भएर दुईवटा पङ्खा चलेका थिए। सुधालाई पङ्खाको हावाले शरीर बेसरी दुख्ने र कटकटी खाने हुन्थ्यो। निन्द्रामा उनी आइया आइया भनेर बरबराएकी सुनेर आमाको मन पग्लेर आयो। सकि नसकी आमाले ओढ्ने ओढाइदिइन्। जब न्यानो भो उनी गहिरो निन्द्रामा परिन्। बिहानी पख बिउजदा उनको शरीर थिचिने गरी ओढ्ने ओढेकी पाइन्। आफूलाई खासै दुखाइको महसुस नभएकाले आश्चर्य मान्दै उठेर उनले सोधिन्, आमा आमा, मलाई कसले ओढ्ने ओढाइदिनुभयो? उनले आमालाई गजगच्याइन्। आमा उठिनन्। निकै मार्मिक कथा छ। आमा उठिनन्। समापन अत्यन्तै मर्मस्पर्शी समापन छ। रोग, त्यसमाथि पनि क्यान्सर जस्तो रोग, आजसम्मै सबैको निमित्त डरलाग्दो रोग, हतपत समयमै थाहा नहुने र जब उपचारको दायराबाट बाहिर पुग्छ तब थाहा हुने, अनि सर्वसाधारणको लागि त अत्यन्तै अप्ठ्यारो, उपचार पनि महँगो। र आमालाई यहाँ त्यस्तै रोग लागेको छ, सुधाकी आमालाई, र रोगको उपचार चल्दैछ। घरमा आमा र बुवा मात्रै छन्। अनि आमालाई स्याहार्दा स्याहार्दा धेरै दिनदेखि आराम गर्न नपाएका बुवा आमालाई धेरै गाह्रो हुँदै गएपछि एकमात्र छोरीलाई उनी बोलाउँछन्, उनी जान्छन्। त्यसपछि आमालाई उनले सकेको स्याहार पनि गर्छिन् अनि आमासँगै सुत्छिन्। तर मात्रै के हो भन्दा आमालाई पोलेको छ, त्यसो हुनाले एउटा फ्यानले नपुगेर दुईवटा पङ्खा खोल्नु परेको छ। तर उनलाई भने चिसो हुने बित्तिकै शरीर कटकटी खान्छ, यो कुरा आमालाई थाहा छ। र निन्द्रैमा उनी दुखेर बरबराउन थालेपछि आमाले सकि नसकी ओढ्ने ओढाइदिएकी छन्।
उनीलाई न्यानो पारेकी छन् र आमाको छेउमा गहिरो निन्द्रामा न्यानो भएर उनी त निदाइन्, तर बिहान उठ्दा आमा उठिनन्। आमाले राति नै आफ्नो इहलीला समाप्त गरिन्। यस कथाले अत्यन्तै मार्मिक भाव बोकेको छ, करुण कथा छ। आमाको मन, आमा बिरामी नै भए पनि, आमा आफू अशक्त नै भए पनि सन्तानप्रतिको उनीहरूको दायित्व सकि नसकी पनि पुरा गर्न चाहन्छन्, गर्छन्। यस कथाले पनि यहाँ यही देखिएको छ। छोरीलाई न्यानो पारेर उनी सुताएकी छन्। आफूले अन्तिमकाल हुँदासम्म पनि उनले छोरीलाई उठाएकी छैनन्। आफूलाई सकस हुँदा गाह्रो पर्दा समेत पनि उनले छोरीलाई दुःख दिएकी छैनन्। छोरी आरामसँगले सुतेको देखेर आमा सन्तुष्ट भएकी छन्। राति नै आमाले यो संसार छोडेकी छन्। वास्तवमा आमा भनेका आमा नै हुन्छन्, त्यसै आमाको महिमा गाइएको होइन। र प्राय सबै आमाहरू संसारका यस्तै नै हुन्छन् र आमाको मन यस्तै नै हुन्छ। निकै राम्ररी उहाँले लेख्नुभएको छ। सुन्दर छ लघुकथा, बुनोट पनि राम्रो छ। लघुकथाले भने जस्तो अन्तिममा रहस्य चाहिँ यहाँ छैन, स्पष्ट छ। आमालाई घचघच्याइन्, आमा उठिनन्, स्पष्ट देखिन्छ। कुनै पनि झट्का भनेको छैन। झट्कैदार समापन नभए पनि निकै मर्मस्पर्शी लघुकथा रहेको छ यो। र सबै कुरो मिलेको छ। यो अब उहाँले लेख्दै जाने क्रममा भएको गल्ती हो या टाइपिङ गर्दाखेरि भएको मिस्टेक हो। नानी एक दुई दिन आमासँग बस्न आइजो न, आइजो यस्तो शब्द छ, यसलाई आइज न भनेर आइज बनाउनु पर्ने हुन्छ। मैले यति मात्रै भन्न चाहेँ सर्जक तारा श्रेष्ठज्यूलाई। र यति सुन्दर लघुकथा र परिचय पठाउनु भएको छ। मैले अघि पनि उहाँलाई धन्यवाद भनेकी छु। फेरि पनि मेरो व्यक्तिगत तर्फबाट पनि र हाम्रो लघुकथा केन्द्र परिवारका तर्फबाट पनि उहाँलाई हार्दिक धन्यवाद, नमन र उहाँको लघुकथा यात्रा र साहित्य यात्राको निरन्तरताको कामना। जय लघुकथा।